साथीहरू, आज म कञ्चनपुर गुलरिया बजार जानलाई यो जङ्गलको बाटो हिँडिरहेको छु। यस्तो डरलाग्दो छ जताततै, तपाईले देख्न सक्नुहुन्छ। के थाहा, हेर्दै गर्नुहोला, मलाई बाघले अनि जङ्गली जनावरले आक्रमण पनि गर्न सक्छ। तपाईहरू यसको साक्षी हुनुहुनेछ भनेर म चाहिँ यो जङ्गलको बाटो एक्लै एक्लै हिँडिरहेको छु। हेर्नुहोस् बाटो कति डरलाग्दो, कति घना जङ्गल छ जताततै। हेर्नुहोस् त, कोही छैन यहाँ मेरो साथमा, म एक्लै छु। र आज म चाहिँ एउटा सानो रिस्क लिएर चाहिँ हिँडिरहेको छु। मलाई पनि हेर्नुहोस्, म पनि छु यहीँ। एकदमै डरलाग्दो छ यो बिचको जङ्गल। अब चाहिँ म गाउँमा पुगिसकेँ। हेर्नुहोस् गाइज, यो चाहिँ जताततैको हरियाली, तर एकदम रमाइलो पनि छ है। तपाईँहरू आएर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, फिर्न सक्नुहुन्छ, यसमा कुनै कमी छैन। तर एक्लै चाहिँ आउन चाहिँ मनाइ छ, निषेध गरिएको छ यहाँ भन्नु न। डरलाग्दो जताततै। अब त नजिकै गाउँ पनि छ, तर गाउँ भएर के गर्नु, बाघले साह्रै आक्रमण गर्छ यहाँ एक्लै एक्लै। झन् बच्चाहरूलाई भेट्यो भने त सग्लै खाइदिन्छ। हेर्नुहोस् गाइज, यो अहिले चाहिँ म यो घुम्दा घुम्दा हिँड्दा हिँड्दा कञ्चनपुरको एरियामा पुगेँ। हेर्नुहोस्, यो चाहिँ सिमाना हो। यो जो पर्खाल लगाएको छ, यो पर्खाल लगाएको यता चाहिँ कैलाली पर्यो, उता चाहिँ कञ्चनपुरको सिमाना पर्यो। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो यहाँ एउटा अटो लागिराखेको रहेछ। कहाँ जानुभयो त्यो अटोवाला? ए, प्यासेन्जर पाएपछि जाने, त्यही त। अँ ल भाइ, हजुर म अहिले अब अटोमा बसेँ गुलरिया कञ्चनपुर पुग्नलाई। यहाँ चाहिँ गाडी पनि रेडी भएको रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यी जताततै। यो चाहिँ यो पर्खाल भनेको मैले, यो पर्खालदेखि यता चाहिँ कञ्चनपुरको इलाका र पर्खालदेखि उता चाहिँ कैलाली पर्यो। हेर्नुहोस्, र अझै पनि रमाइलो छ, सुन्दर वातावरण, मनमोहक दृश्यहरू भइरहेको। यो चाहिँ कैलाली र कञ्चनपुरको एरिया भित्रमा पर्यो। अटो चालक पनि आउनुभयो अहिले। कहाँसम्म जान्छ यो अटो? गुलरियासम्म मात्रै हो?
गुलरियासम्म। हजुर,
अनि अहिलेसम्म कति ट्रिप गर्नुभयो त?
एक ट्रिप लगायो हजुर आज त।
ए
पहिले त एक पनि लाग्दैन थियो, आज लाग्यो जे होस् एक।
हजुर, अब चाहिँ हामी हिँड्न सुरु गऱ्यौँ। तपाईँहरूलाई दृश्य देखाउने छु म।
मनमोहक छ, बिचमा बाटो छ, वरपर जङ्गल सुन्दर छ। यो चाहिँ हिन्दूहरूको एकदम मान्य हुने धार्मिक स्थल मालेबेला मन्दिर हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, वरिपरि बस्ती छ, रमाइलो र मनमोहक। साना झोपडी भए पनि सुन्दर छ बस्ती। यहाँका मान्छेहरू निकै रमाइला अनि फुर्तिला छन्, सहयोगी भावनाका। फेरि पनि हामी अब चाहिँ गाउँ सकिन आँट्यो, फेरि बिचमा 1 किलोमिटर जति जङ्गल पर्छ गाइस। जङ्गलको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई, अति सुन्दर र मनमोहक छ। तपाईँहरू चाहिँ हेरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। यो हेर्नुहोस् त, आइहाल्यो, कति रमाइलो दृश्य। चारैतिर बिजुलीका पोलहरू टाँगिएका छन्, बिचमा रोड सडक छ र वरपर चाहिँ एकदम रमाइलो र मनमोहक दृश्यहरू, हरियाली वातावरण, जताततै स्वस्थ र सुन्दर दृश्य देख्न पाउनुहुनेछ। हेर्नुहोस्, अति भयानक र अति डरलाग्दो तर एकदम हेर्दा सुन्दर देखिने यो दृश्य। यो कञ्चनपुर मालेबेला गाउँबाट तल जाने बेलामा यो किचाइ पुग्नु अगाडिसम्म यो जङ्गल लाग्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, रमाइलो छ तर डर पनि लाग्दो त्यत्तिकै छ। भनिन्छ यो जङ्गलमा कोही पनि आउँदैन रे एक्लै, र तपाईँलाई पनि देखाउन चाहन्छु म। ऊ त्यहाँ के रहेछ हेर्नु त। अब चाहिँ जङ्गल सकियो गाइस, अब गाउँ सुरु हुन लाग्यो। अब गाउँ सुरु भयो गाइस, फेरि पनि जङ्गल साइडमा छ। प्यासेन्जर त पाइएन त हजुर।
पाउँदैन सर, यस्तै हो।
त्यही हो, त्यही हो,
कहिल्यै पाउँछ कहिल्यै पाउँछ, मान्छे छैन कोही।
हजुर हजुर। यहाँ चाहिँ प्यासेन्जर नपाएर अटोहरू त्यत्तिकै हिँड्ने पनि गर्छन् कहिलेकाहीँ। बिचरा व्यवसाय, अटो व्यवसायहरूलाई पनि धेरै गाह्रो छ। कहिलेकाहीँ प्यासेन्जर मिल्छ, कहिलेकाहीँ प्यासेन्जर मिल्दैन। प्यासेन्जर मिलेको बेलामा कहिले धेरै पनि मिल्छ, कहिले थोरै पनि मिल्छ। यस्तै छ हजुर नेपालको व्यवसाय, नेपालमा गरी खानु पनि सकिँदैन। त्यही भएर युवाहरू धेरै विदेशतिर पलायन हुने गरेका छन्। गाइज आजलाई चाहिँ हाम्रो ब्लग यति नै, बाँकी अर्को ब्लगमा तपाईँहरूलाई विभिन्न खालका दृश्य भएका अनि मनमोहक मनोरञ्जन ठाउँहरू अनि विविध गतिविधिका क्रियाकलापहरू यो ब्लग मार्फत देखाउनेछु। हवस् त, धन्यवाद हेरिदिनु भएकोमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइज, किनकि तपाईँको लाइक, सेयर, कमेन्टले मलाई अझ अझ यस्तै यस्तै भिडियोहरू बनाउन प्रेरणा मिल्नेछ।